नमस्कार सम्पूर्णमा, म बबिता बर्देवा, दार्जिलिङ अर्बन आइसिडिएसबाट र हजुरहरूको समक्ष आज दिनाङ्क 26/6/2026 को दिन पश्चिम बंगाल आगनबाडी कर्मी सहकर्मी सहायिका कल्याण समितिको तर्फबाट हामी यहाँ उपस्थित प्रेस गिल्डमा एउटा प्रेस मिट गर्न गइरहेछौँ। त्यो चाहिँ त्यसको विषयमा भन्दाखेरि चाहिँ हामी भर्खरै मात्र हामीलाई पश्चिम बंगाल सरकारले हाम्रो सम्मानित भत्तामा बढोत्तरी गर्नुभएकोले गर्दाखेरि उहाँहरूलाई हामीले धन्यवाद ज्ञापनको एउटा सानो कार्यक्रम गरेका छौँ र त्यही कार्यक्रमको सन्दर्भमा आज हामी सम्पूर्ण दार्जिलिङ अर्बन आइसिडिएसका कर्मी सहकर्मी उपस्थित भएका छौँ। र अब अगाडिको जुन कार्यक्रम छ त्यसलाई चाहिँ हाम्रो प्रेसिडेन्ट यहाँ हुनुहुन्छ, सुषमा थापा, सुषमा छेत्री दिदी, उहाँले चाहिँ धन्यवादको कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। धन्यवाद।
नमस्कार, म पश्चिम बंगाल आगनबाडी कर्मी और सहकर्मी कल्याण समिति का सभापति सुषमा छेत्री, साथै हाम्रा दार्जिलिङ अर्बन आइसिडिएस प्रोजेक्टबाट र आज हामी यहाँ भेला भएका छौँ यहाँ सबैजना है। किन भन्नुहुन्छ भने चाहिँ आज हामीले यहाँ बीजेपी सरकारलाई धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ। किनभने आजभन्दा बहुत वर्ष अगाडिदेखि हामी यो आइसिडिएस प्रोजेक्टमा कार्यरत छौँ धेरै दिनदेखि, तर आजसम्म हाम्रो एकदमै कम्ती मूल्यमा हामीले कम्ती अनरेरियममा काम गर्नु परिरहेको थियो। हाम्रो त अहिलेसम्म स्यालेरी भनिँदैन, हाम्रो अनरेरियम भनिन्छ, सम्मानित भत्ता भनिन्छ र एकदमै कम्ती अनरेरियममा काम गरिरहेको थियौँ। र आज बीजेपी सरकार गठन भएकोदेखि यता, पहिले जब हाम्रो टिएमसी सरकार थियो त्यति बेला एकदमै हाम्रो सम्मानित भत्तामा बढोत्तरी गर्नको लागि हामीले बहुत आन्दोलन गऱ्यौँ, धेरै आन्दोलन गऱ्यौँ, धेरै मेमोरेन्डम बुझायौँ, धेरै कष्ट गऱ्यौँ, धेरै गऱ्यौँ, तर आजसम्म केही हुन सकेको थिएन। बढिहालेर पनि एकदमै कम्ती न्यून, एकदमै कम्ती मात्रामा र त्यो अब कुनै हामीलाई त्यो अब उयो नै हुँदैन थियो क्या, हाम्रो कामको मूल्याङ्कन भन्ने कुरा नै हुँदैन थियो। र जसरी आज बीजेपी सरकार, डबल इन्जिनको सरकार यहाँ गठन भएको छ होइन, यहाँनिर अहिले वेस्ट बेङ्गलमा पनि बीजेपी सरकार, शुभेन्दु अधिकारीको सरकार आउनुभयो, त्यसरी नै हाम्रो दार्जिलिङमा पनि बीजेपी नै सबै बीजेपी सांसद, बीजेपी विधायकहरू चुनिनु भयो है। हामी एकदमै हृदयबाटै खुसी छौँ र धन्यवाद दिन चाहन्छौँ कि उहाँहरू सबैजना अब डबल इन्जिनको सरकार भएकोले गर्दा उहाँहरूलाई सबै कुरो गर्नुमा पनि सजिलो भएकोले गर्दा हाम्रो सम्मानित भत्तामा अचानक जस्तो सरकार आएको एक महिनाभित्रमा ह्वात्तै हाम्रो अनरेरियम सम्मानित भत्तामा वृद्धि भयो। 5000ले, एकैपल्टमा 5000ले वृद्धि हुँदा हामी एकदमै खुसी, हृदयबाटै खुसी छौँ। एकदमै हामी बीजेपी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो सेन्ट्रल गभर्मेन्टका नरेन्द्र मोदी हाम्रा प्रधानमन्त्रीज्यू अनि वेस्ट बेङ्गलका हाम्रा शुभेन्दु अधिकारीज्यू हाम्रो सिएम, चिफ मिनिस्टर है, अनि साथसाथै हाम्रा सांसद, हाम्रा अति प्रिय सांसद राजु बिष्टज्यू, त्यसरी नै हाम्रा तीनजना विधायक, दार्जिलिङ, खरसाङ, कालिम्पोङका तीनजना विधायकहरूलाई पनि हामी हृदयबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। यसरी नै हामी आज यतिकै लागि भेला भएका छौँ कि हामीले हाम्रो कामको मूल्याङ्कन भयो। अहिले उहाँहरूले हामीलाई जे भए पनि हामीलाई एउटा सम्मान दिनुभयो, हामीलाई एकदमै खुसी लाग्यो। यो कुरोमा हामीलाई खुसी लाग्यो र हामीलाई लाग्छ, हामीलाई बीजेपी सरकारले भविष्यमा पनि हाम्रो कामको कदर गरेर अझै राम्रो राम्रो केही हाम्रो लागि राम्रो सोच्नुहुन्छ, अझै राम्रो, यसलाई राम्रो बनाएर लानुहुन्छ भनेर। जहिले तहिले नत्र आइसिडिएस, आँगनवाडी आइसिडिएस भन्ने चाहिँ हामीले ओझेलमै थियौँ। हामीले गर्नुपर्ने काम चाहिँ ग्रासरुट लेभलकोदेखि एकदमै अब काम भन्ने चाहिँ हामीले सानो तहदेखिको, जसमा कि सानो नानीको अब जन्म पेटमा आएको नानीदेखिलाई लिएर चाहिँ हुर्काउने काम चाहिँ जो चाहिँ हामीले गर्छौँ होइन, त्यो कामको मूल्याङ्कन चाहिँ अहिलेसम्म ओझेलमा थियो। तर यो कुरोले गर्दाखेरि चाहिँ अहिले एकदमै हाम्रो आँगनबाडीलाई उहाँहरूले हाइलाइटमा ल्याउनु भएको छ। आउने बित्तिकै उहाँहरूले आँगनबाडी कर्मी, सहकर्मी र आइसिडिएस डिपार्टमेन्टलाई उहाँहरूले एकदमै प्रायोरिटी दिनुभयो है। यसको लागि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। वेस्ट बेङ्गल गभर्मेन्टका शुभेन्दु अधिकारी हाम्रा सिएम, हाम्रा के अरे राजु बिष्टज्यू हाम्रो विधायक, के अरे सांसद, साथसाथै हाम्रो तिनजना यहाँबाट छनिनु भएको हाम्रो विधायक महोदयलाई हामी हात जोडेर सबैजनाले धन्यवाद ज्ञापन गर्दछौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी नै हाम्रो पश्चिम बंगाल कर्मी सहकर्मी औ कल्याण समिति, कर्मी सहकर्मी कल्याण समिति पहिलेदेखि नै यो एउटा के अरे अनपोलिटिकल, अराजनैतिक सङ्गठन हो। र यो त पहिल्यैदेखि नै, धेरै अगाडिदेखि नै यो चिनारीमा आएको हो, तर हामीले चाहिँ अलिक धेरै पछि जोइन गऱ्यौँ, होइन। त्यसमा पहिलादेखि नै जति लड्नु भएको थियो, अब उहाँहरू अगाडिदेखि नै आन्दोलित हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हाम्रो सबभन्दा यो सङ्गठन पश्चिम बङ्गाल कल्याण सङ्गठनको, कर्मी औ सहकर्मी कल्याण सङ्गठनका हाम्रा सभापति अञ्जन मण्डलज्यू कलकत्तामा हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। यसरी नै हाम्रो हिलमा हुनुहुन्छ हाम्रो सरिता खड्का, अनि आशा दिदी, अनि धेरै हुनुहुन्छ, धेरै सभानेत्री, नेत्रीगणहरू हुनुहुन्छ। उहाँहरू यही सङ्गठनको सबैजनालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले पहिल्यैदेखि नै धेरै सङ्घर्ष गर्नुभएर आज हामी यो ठाउँमा आइपुगेको जस्तो हामीलाई लाग्छ। किनभने हामी त धेरै पछि नै जोइन गऱ्यौँ यो सङ्गठनमा, त्यति बेला हामीलाई त्यस्तो त्यो विषयमा ज्ञान थिएन पनि। र यो एउटा अराजनैतिक सङ्गठन, अनपोलिटिकल सङ्गठन छ, जसले चाहिँ कसैको पनि हात, पोलिटिकलको हात समातेको छैन। र यो सङ्गठन चाहिँ यसरी लडिरहेको छ, हाम्रो हक अधिकारको लागि चाहिँ अहिलेसम्म लडिरहेको छ भन्दाखेरि चाहिँ हामी पछि हामी पनि गएर यसमा लु न त हामी पनि ठेलौँ यसलाई, यो सङ्गठनमा जोइन हौँ, हामी पनि यसमा होमा होस्टे मिलाउँ भनेर चाहिँ हामी पनि त्यसमा जोइन भयौँ। हामी पनि जोइन भएको अहिले धेरै 3-4 वर्ष, 5 वर्ष त भयो है, 5 वर्ष भयो। र अहिले हाम्रो पनि सुचारू हामीले पनि योगदान दिइरहेको छौँ। हामी पनि अस्ति कलकत्ता धरनामा पनि गएर बसेकै हो, धरनामा पनि बस्यौँ र त्यसको फलस्वरूप आज हाम्रो कुनै एउटा पोजिटिभ कुरा हुनु गयो, हाम्रो अनरेरियम बढ्यो र राम्रो भयो र फ्युचरमा पनि राम्रो हुन्छ। हामी यसरी नै सबै कुरोमा हामी सङ्गठनको साथ साथमा बढेर, मिलेर, काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ। धन्यवाद।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: Store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill: excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।